दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। टुडे नेपाली न्युजमा नयाँ हुनुहुन्छ भने कृपया हामीसँगै सब्सक्राइब गरेर जोडिनुहुनेछ। देशभरका विभिन्न राजनीतिक घटनाक्रम, राजसभाको महाधिवेशनको हुलदुङ्गा, साथै सरकारले गर्ने प्रदेश खारेजीको प्रस्तावले यतिखेर राजनीतिमा तरङ्ग वितरङ्ग, एमाले लगायतका दलहरूले गम्भीर आपत्ति, मधेसवादी दलहरू आक्रोशित, यसबारेमा जानकारी दिनेछौँ। स्वर्णिम वाग्लेले ल्याएको बजेटमा विभिन्न आशंका गर्ने ठाउँ र रवि र बालेन शाहको सम्बन्ध झन मजबुत भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। र पक्राउ परेका नेताहरूको महत्त्वपूर्ण अपडेट आजको समाचारमा। ओली समेत मुछिए पासपोर्ट काण्डमा र को को नेता पक्राउ पर्दैछन् आजको अपडेटमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर खाली गर्न थप एक हप्ता समय दिएको छ। यसअघि असार 12 गतेभित्र होल्डिङ सेन्टर छाड्न भनेको सरकारले आज एक सूचना जारी गरी 19 गतेको मौका दिएको हो। यसअघि असार 9 गते अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना जारी गरी असार 12 गतेभित्र होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको थियो। आज फेरि समितिले सूचना जारी गरी उक्त समय अवधि छोटो भएको भन्ने गुनासोको आधारमा म्याद थपिएको जनाइएको छ। आज जारी सूचनामा लेखिए अनुसार यस समितिले पूर्व सूचना अनुसार 2083 3 महिना 12 गतेभित्रमा होल्डिङ सेन्टरहरूमा बसोबास गर्नेहरूलाई सुव्यवस्थापन गर्न भनी जानकारी गराइएकोमा घर भाडा प्राप्त गर्ने समय अवधि छोटो भएको भन्ने गुनासो समेतको अवस्थालाई ध्यानमा राखी 2083 3 महिना 19 गतेसम्म समय सीमा थप गरिएको बेहोरा जानकारी गराइन्छ। सरकारले गत वैशाख 12, 13, 19 र 20 गते काठमाडौँ उपत्यकाभित्रका नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएर त्यहाँ बसोबास गरिराखेकाहरूलाई हटाएको थियो। त्यसपछि दशरथ रङ्गशालामा उनीहरूको विवरण दर्ता गरी विभिन्न स्थानमा होल्डिङ सेन्टर राखिएको छ। होल्डिङ सेन्टरमा रहेकाहरूलाई 25,000 रुपियाँ दिएर बिदा गर्ने तयारी छ। 25,000 रुपियाँ पाउनका लागि असार 15 गतेभित्र दशरथ रङ्गशालामा उपस्थित भई ब्याङ्क खाता नम्बरसहित निवेदन दिन भनिएको छ। तर सुकुम्बासीहरूलाई उचित व्यवस्थापन नगरी 25,000 रुपियाँ दिएर होल्डिङ सेन्टरबाट पनि बिदा गर्न लागि भन्दै सरकारवालाले विरोध जनाएका छन्। नदी किनारबाट हटाउँदा 60 दिनभित्र व्यवस्थापन गर्ने भनेर होल्डिङ सेन्टर राखिएको, तर अहिले व्यवस्थापन नगरी होल्डिङ सेन्टरबाट पनि हटाउन लागि उनको गुनासो छ। उनीहरूले स्थायी विकल्प नदिई वा बसोबास गर्ने ठाउँ नदेखाई जबरजस्ती होल्डिङ सेन्टरबाट निकालिएमा आफूहरू पुरानी बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी समेत दिएका छन्। सुकुम्बासी बस्ती भत्काएपछि सुकुम्बासीको रूपमा आफ्नो नाम दर्ता गराउनेको सङ्ख्या 2608 जना रहेको थियो। त्यसमध्ये 388 जना होल्डिङ सेन्टरमा रहेका छन् भने बाँकी बाहिर आफै व्यवस्थापन गरेर बसेका छन्। सरकारले आफूमाथि निकै ठुलो धरपकड गरेको भन्दै सुकुम्बासीहरू आन्दोलित हुने चेतावनी समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने दस्तावेज पारित भएपछि रासोपाबाट निर्वाचित सांसद डा अमरेश कुमार सिंहले लोकतन्त्र, संघीयता र समावेशितामा कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। जनकपुर धामबाट सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै सांसद सिंहले नेपालको लोकतान्त्रिक व्यवस्था, सङ्घीय शासन प्रणाली र समावेशी चरित्रमाथि कसैले छेडखानी गर्न खोजे नेपाली जनताले त्यसको सशक्त प्रतिरोध गर्ने चेतावनी दिएका छन्। उनले भने, जगत जननी सीता माताको भूमि जनकपुर धामबाट आज फेरि भन्दैछु, नेपालको लोकतन्त्र, संघीयता र समावेशितासँग कसैले छेडखानी गर्छ भने नेपाली जनताले यसको सशक्त प्रतिरोध गर्नेछन्। सांसद अमरेश कुमार सिंहले नेपाली जनताको मुख्य चाहना सुशासन र समृद्ध रहेको उल्लेख गर्दै राजनीतिक दल र जनप्रतिनिधिहरूले त्यसतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। जनताले सुशासन र समृद्ध खोजेका छन्, हामी हरेक कदममा जनताको साथ हुनेछौँ। राजसभाले आफ्नो प्रथम महाधिवेशनबाट प्रदेश खारेज गर्ने नीति दस्तावेज पारित गरेपछि त्यस विषयमा राजनीतिक वृत्तमा बहस सुरु भएको छ। राजसभाले महाधिवेशनमा प्रदेशसभा खारेज गर्ने दस्तावेज पारित गरेको थियो। राजसभा र सरकारका गतिविधिप्रति आलोचनात्मक धारणा राख्दै आएका सिंहले पार्टीको प्रथम महाधिवेशनमा समेत उपस्थित नभएपछि उनको आलोचना समेत भएको थियो र आखिर उनले महाधिवेशनमा किन सहभागी भएनन् भन्ने विषय पनि गम्भीर विषय बन्ने गरेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा पदाधिकारीका दावेदार अधिकांश नेता केन्द्रीय सदस्यमा विजयी भएका छन्। धेरै दावेदार केन्द्रीय सदस्यमा विजयी भएपछि पदाधिकारीमा सर्वसहमतिको सम्भावना कम भएको छ। धेरै नेताहरू महामन्त्री, उपसभापति र सहमहामन्त्रीका आकांक्षी छन्। उनीहरूले निर्वाचन हुनुपर्ने माग गरिराखेका छन्। पूर्व सचिवालय सदस्य तथा परराष्ट्र मन्त्री शिशिर खनाल लोकतान्त्रिक प्रक्रिया अनुसार पदाधिकारी चुन्ने प्रक्रिया अगाडि बढ्ने दावी गर्छन्। उनी पदाधिकारीमा पनि निर्वाचन हुनुपर्ने माग उठाएकाले सर्वसहमतिको सम्भावना कम रहेको बताएका छन्। धेरै साथीहरूले पदाधिकारीमा इच्छा जाहेर गर्नुभएको छ, उहाँहरू विजय हुनुभएको छ। लोकतान्त्रिक प्रक्रियालाई अपनाउनुपर्छ भन्ने माग छ, खनालले सञ्चारकर्मीसँग भने। केन्द्रीय सदस्य जितेकाहरू स्वतः पदाधिकारीका दावेदार हुनेछन्। पदाधिकारीको निर्वाचनका लागि निर्वाचन आयोगले कार्यसूची प्रकाशन गर्नेछ। यता पदाधिकारीकै दावेदार एवं कानुन मन्त्री सविता गौतम पनि पार्टीले लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाएकाले पदाधिकारीमा सहमति हुने सम्भावना कम रहेको सङ्केत गर्छिन्। उनी पार्टी विधि र थितिलाई मान्ने भएकाले निर्वाचन प्रक्रियामा सबैले सहमति जनाउने बताएका छन्। गौतम उपसभापति या महामन्त्रीको दावेदार हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा 6 जना पदाधिकारीको नाम दोस्रो चरणको निर्वाचन हुनेछ। दोस्रो चरणको निर्वाचनमा सामेल हुन केन्द्रीय सदस्य जितेको हुनुपर्ने विधानमा लेखिएको छ। विधान अनुसार अहिले पदाधिकारीमा उठ्न लागेकाहरू अधिकांश विजय भएका छन्। पदाधिकारीको निर्वाचनका लागि मतदाता केन्द्रीय सदस्य हुनेछन्। केन्द्रीय सदस्यले पदाधिकारी चुन्ने भएकाले आज राति नै निर्वाचन गर्ने तयारी भएको देखिएको छ, जसले गर्दा यतिखेर रासोपाभित्रको महाधिवेशनमा निकै ठुलो किचलो देखिएको छ। यसले रासोपालाई कुन दिशामा लैजान्छ भन्ने विषय पनि गम्भीर विषय समेत बनिराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चितवनमा जारी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनपछि पार्टीमा थप वैचारिक अनिलता बढ्ने देखिएको छ। महाधिवेशनमा सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र उपसभापति एवं अर्थमन्त्री डा स्वर्णिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्तावका मुख्य बुँदामा ठूलो मतभेद देखिएको छ। सभापति रवि लामिछानेको दस्तावेजमा प्रदेश सभा र प्रदेश सरकारको पुनर्संरचना गर्ने पक्षमा रहेको उल्लेख छ भने वाग्लेको दस्तावेजमा प्रदेश सभाको खारेजी सहित संहिताको पुनर्संरचना गर्ने प्रस्ताव राखिएको छ। महाधिवेशनको बन्द सत्रमा दुवै दस्तावेज छलफल बिनै पारित भएपछि महाधिवेशन प्रस्ताव रासोपामा थप वैचारिक अनिलता देखिने भएको छ। साथै रासोपाले चुनाव अघि जनाएको संहिताप्रतिको प्रतिबद्धतासँग पनि पारित भएको डा वाग्लेले प्रतिवेदनको बुझ्न सकिन्छ। दुई प्रतिवेदनमा भएका फरक फरक प्रस्तावहरू यस्ता रहेका छन्। वैचारिक केन्द्र र शब्दावली। सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पार्टीको मूल राजनीतिक सिद्धान्तका रूपमा सामाजिक लोकतन्त्रलाई अङ्गीकार गरिएको छ। सो प्रतिवेदनमा विगतमा भनिएको संवैधानिक समाजवादलाई स्पष्ट व्याख्याको अभाव र व्यवहारिक कठिनाईको कारण देखाउँदै त्यसको सट्टा सामाजिक लोकतन्त्रलाई रोजेको उल्लेख गरिएको छ। तर डा वाग्लेको अर्थ राजनीतिक प्रतिवेदनमा उदार लोकतन्त्र हित सहितको सामाजिक बजार अर्थतन्त्रलाई मुख्य आधार मानिएको छ। यसले उदार लोकतन्त्र र सामाजिक न्यायको सम्मिश्रणमा जोड दिँदै निजी क्षेत्रलाई वृद्धिको संवाहक र राज्यलाई बलियो न्यायका रूपमा व्याख्या गरेको छ। सभापति रवि लामिछानेको प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गरिएको छ। साथै प्रदेश सभा र सरकारको पुनर्संरचना गर्ने भने तापनि प्रदेश सभा खारेजी भन्ने शब्द प्रयोग नगरी पुनर्संरचनामा जोड दिएको देखिन्छ। तर डा स्वर्णिम वाग्लेको प्रतिवेदनमा भने स्पष्ट रूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री नहुने प्रणाली, प्रदेश सभाको खारेजी र स्थानीय तहको संख्यामा एक तिहाई कटौती जस्ता कठोर संरचनात्मक सुधारको प्रस्ताव गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर रासोपाभित्र निकै ठुलो बवन्डर मच्चिने देखिएको छ, किनकि व्यवस्थापन निकै फितलो भएका कारण यतिखेर रासोपाको महाधिवेशनमा उपस्थित भएकाहरू नै निकै ठुलो तनावमा देखिएका छन्। प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 3 दिनभित्र महाधिवेशन सक्ने लक्ष्य राखेको थियो, तर आज छैटौँ दिन बितिसक्दा पनि नेतृत्व चयनको अन्तिम काम सकिएको छैन। यसको कारण के हो त? नेताहरूका अनुसार यसका पछाडि अनुभवको कमी, प्राविधिक समस्या, महाधिवेशन प्रतिनिधि छनौटमा लागेको समय र आकांक्षी बीच सहमतिको प्रयास नै प्रमुख कारण देखिएका छन्। महाधिवेशनको बन्द सत्र सुरु हुँदा समेत महाधिवेशन प्रतिनिधि चयन भइसकेका थिएनन्। मध्य प्रदेशबाट महाधिवेशन प्रतिनिधि टुङ्गिन समय लाग्यो। यसबाहेक रासोपामा चुनाव अगाडि समायोजन भएर आएकाहरूको विषयमा नेतृत्वका बीचमा छलफल लम्बियो। गत 21 फागुनको निर्वाचन अगाडि राजसभामा बालेन्द्र शाह बालेन समूह मिसिएको थियो। साझा विवेकशील पार्टी राजसभाकै समाहित भएको थियो। थरुवान अभियन्ताहरू राजसभामा समाहित भएका थिए। खगेन्द्र सुनार नेतृत्वको दल राजसभामा विलय भएको थियो। जेनजी अगुवाहरू पनि राजसभामा जोडिएका थिए। राजसभा नेता समीक्षा बास्कोटा भन्छन्, समायोजनमा आएका पार्टी र सबै समूहलाई महाधिवेशन प्रतिनिधिमा समेट्नुपर्ने कुरा छँदै थियो। छुटेका महाधिवेशन प्रतिनिधिको कुरा थियो। यसमा काम गर्दा केही।